Subba Digital, enjoy with us.
आमामामामा, अप्सरा, यति धेरै मोबाइल, पुरै मोबाइल फ्याक्ट्री नै खोलिस् क्या हो?
अब आफ्नै मुर्गा फ्याक्ट्री भएपछि यस्तो मोबाइलहरूको त के कमी। यो सब मोबाइल मैले मुर्गाहरूबाट पाएको मुर्गा, बुझिस्?
मुर्गा? What's the meaning of मुर्गा?
कस्तो नबुझ तैँले, मुर्गा भने बोयफ्रेन्ड के?
My God, त्यति धेरै बोयफ्रेन्ड छ तेरो? त्यसो त तँलाई केही कुराको पनि कमी हुन नपर्ने। खोइ त कोठामा टिभी फ्रिज केही छैन त।
त्यस्ता जाबो टिभी फ्रिज, मैले एक कल गरेँ भने सब तुरुन्तै आइपुग्छ। ओए, तैँले मलाई नपत्याएको? तँ हेर्दैछ, तैँले मलाई नपत्याएको होइन? यो हो मुर्गा नम्बर 1। हाई my sweet heart, के गर्दैछौ? थाहा छ आज मेरो बर्थडे हो नि। Thank you. पर्दैन पर्दैन, केही गिफ्ट चाहिँदैन। तिमीलाई कति धेरै टेन्सन होला। फेरि मैले तिमीसँग गिफ्ट लिइनँ भनेर चाहिँ नरिसाउनी। त्यसो भए एउटा फ्रिज पठाइदेऊ न त। हेलो, अप्सरा हुँ अप्सरा, यस्ता केटाहरूलाई त औँलामा नचाएर हिँड्छु। फेरि कुन चाहिँ भालेको काल आयो, बेला नको बेला यसरी बास्दैछ। हेलो,
अप्सरा मेरो डार्लिङ, यसो गर्नु भए त्यो मैले दिएको छ नि घडी, सिक्री, औँठी, पैसा सबै तैँ राख है। त्यो कुर्ता सुरुवाल एउटा चाहिँ फिर्ता गर्दैन, ए नातिनीको पऱ्यो क्या।
ए तालु, पहिला तेरो श्रीमतीलाई चाहिँ फोन they त।
टट, कस्तो गाँडो केटीसँग सङ्गत गर्न पुगेछु प्रभु। हट, अब नातिनीले कुर्ता सुरुवाल माग्यो भने मैले के जवाफ दिने लौ?
अझै चाहियो?
एकछिन पाख, बेला नको बेला कसलाई काल आयो फेरि, कुन चाहिँ भालेलाई काल आयो। हेलो,
के गर्दैछ स्विट हार्ट?
तेरो बाजेको श्राद्ध गर्दैछु, पानीपुरी खाइरहेछु डार्लिङ।
को हो? बोयफ्रेन्ड हो?
चुप, तँ पनि मलाई साइड हान्छस्? भाले हो भाले बे, त्यही पनि फुल पार्ने भाले। यस्ता भाले त मसँग कति छन् कति, बुझिस्? हेलो डार्लिङ, they सुन न, तिमीलाई भेट्ने हतारमा नि मैले त घरमै छोडेर आएछु पर्स। ए किन हालेको?
देवीजी मेरो पैसा
कति भो?
350।
ए जब 350 को कुरा गर्छस्, तैँले कहिले एटिएमको नाम सुनेको छस्?
ह, देखिलिएको छु, बहुत सेक्सी सिनेमा छ।
ए मैले ब्याङ्कको एटिएमको कुरा गरेको। खोइ तेरो मोबाइल they. Then भनेको।
ब्यालेन्स कम छ देवीजी, फेरि श्रीमतीको गाउँबाट फोन आउनुवाला छ।
फेरि यो रिचार्जबाट मुर्दा किन फोन उठाउँदैन? उठा फोन, उठा।
हेलो
हेलो मेरो राजा, तिमीसँग एउटा जरुरी काम थियो।
डार्लिङ, के काम पर्यो त्यस्तो?
हेर न, मेरो मोबाइलमा ब्यालेन्सै सकियो। यो मेरो नयाँ नम्बर हो नि। सुन न, मलाई 500को रिचार्ज गरिदेऊ न ल।
भइहाल्छ नि, कुन ठुलो कुरो हो र?
Thank you sweetheart. औ रिचार्ज आयो, मुर्गा त सही पाएछु। ए पानीपुरी, यो ले तेरो पैसा। यसमा मैले 500 रुपियाँ हालिदिएको छु। 350को पानीपुरी, 150 तेरो लागि टिप्स, बुझिस्? यत्रो खाएपछि एउटा त फाउ दिन्छस् होला नि।
धन्यवाद देवीजी। हेलो,
रिचार्ज त यही नम्बरमा गरेको। हेलो।
ब्यालेन्स हालिदिएकोमा धन्यवाद। आया आया, ब्यालेन्स पचाउन साह्रै गाह्रो भइगयो।
ला, यसले त फेरि बाटोमै भेट्यो।
ओइ हेलो, ओइ
अप्सरा,
ओ हेलो, कहाँ भाग्न लाने यसरी?
अरे नयाँ बाइक, वाउ नाइस, गुड। कहिले लिएको? कम्फर्टेबल पनि छ जस्तो छ है।
ओ हेलो हेलो हेलो, ओइ ओइ, साझा बस होइन मेरो बाइक। ओर्ल तिमी, ओर्लिहाल। तिमी जस्तो केटीलाई राखेर हिँडे मेरो आफ्नै इमेज बिग्रिन्छ।
तिमीले सोचे जति त्यति खराब छुइनँ म। मलाई हेर्ने तिम्रो नजरै दोषी छ।
मेरो नजरलाई के दोष दिन्छौ? तिम्रो आमा बाउले तिम्रो हरकतको विषयमा थाहा पाउनु भयो भने के सोच्नुहुन्छ?
मेरो बाउआमै छैन। अचम्मको छ मेरो कथा पनि, सायद तिमीले विश्वास गर्दैनौ होला। म राम्रै परिवारमा हुर्केकी केटी हुँ। गाउँदेखि टाढा सहरमा हस्टेलमा बसेर पढ्थेँ। तर अचानक एक दिन गाउँबाट कल आयो। हेलो।
दैव लागेपछि कसको के लाग्दो रहेछ र? तिमीलाई भेट्न आउँदा तिम्रा बुवा आमाहरू यही पहिरोको शिकार भन्नाले मैले नै तिमीलाई फोन गरेको हुँ।
रुँदा रुँदै आँसु अब परेलीमै सुक्न थालिसक्यो विकी। मनमा पीर लिएर मुस्कुराउनु पर्ने बाध्यता भइसक्यो। के गर्नु विकी? राम्रो लाउने, मिठो खाने, मोज मस्ती गर्ने, यो सब मेरो बानी भइसकेको थियो। त्यही भएर बाँच्नको लागि यस्ता नाटकहरू गर्न थालेँ। यो मेरो बाध्यता हो विकी।
ए यो पनि आएको छ यहाँ। ए खुरुक्क मेरो नातिनीको कुर्ता सुरुवाल लिए त।
ओइ डेट एक्सपायर औषधि, अस्तिको उठबसले पुगेन, हातखुट्टा भाँच्नै पर्या हो।
मेरो हातखुट्टा भाँच्ने? अब मेरो होइन, तेरो हातखुट्टा चाहिँ भाँचिन्छ।
डर लाग्यो मलाई।
अस्ति खुब उठबस गराएको थिइस् होइन यो प्रेसर भए मान्छेलाई। केटा हो होइन कहाँ मरे?